निश्चित रूपमा अघि प्रिन्सिपल सरले धेरै कुरा राखिसक्नु भएको अवस्था छ र आज गोकर्णेश्वर नगरपालिकाको अन्तर्गत आएका जति पनि स्कुल, आज हाम्रो पहिलो वक्ता सरले नै धन्यवाद दिनुभयो गोकर्णेश्वर नगरपालिकालाई। म सरलाई धन्यवाद दिन चाहन्छु र म साँच्चै नै खुसी व्यक्त गर्न के कारणले चाहन्छु भने गोकर्णेश्वर नगरपालिकामा हामी आउँदै गर्दा र राज्यको नीति अन्तर्गत अब गोकर्णेश्वर नगरपालिका अन्तर्गतका स्कुलहरू गोकर्णेश्वर नगरपालिकाले हेर्नुपर्ने दायित्व लिएर हामी आउँदै गर्दा कता कता भित्री मनमा चाहिँ मलाई चाहिँ नि डर उत्पन्न भएको थियो। यति धेरै स्कुलहरू यसको समसामयिक विषयमा बुझेर नीति नियमहरू बनाएर सही हिसाबले यसलाई ड्राइभ गरेर लान सकिन्छ कि सकिँदैन? नसकेका खण्डमा त तपाईँको जथाभावी भनिन्छ नि, जथाभावी हुन सक्छ। आफ्नो हिसाबले स्कुल चल्न थाल्यो भने, ट्र्याकभन्दा बाहिर गयो भने त्यस्तो सम्पूर्ण कुराको असर गोकर्णेश्वर नगरपालिकालाई पर्ने थियो। तर आज अत्यधिक मात्रामा सम्पूर्ण स्कुलहरू हामी सेटिस्फाइड हुने गरी अगाडि बढ्नु भएको छ र मलाई भन्न पनि मन लाग्छ, सायद गोकर्णेश्वर नगरपालिकाको कारणले विषयमा अप्ठ्यारो महसुस भएको छैन होला। मैले आजसम्म यो थाहा पाउन सकेको छैन। हाम्रो तर्फबाट सुरुकै दिनमा 13 जनाको एउटा विज्ञ कमिटी हामीले चाहिँ गठन गरेका थियौँ र त्यो विज्ञ साथीहरूबाट सुझाव लिएर हामीले शिक्षा समिति गठन गर्यौँ र शिक्षा समिति गठन गरिसकेपछि यस अन्तर्गतका नियम कानुनहरू पास गर्दै जाँदा हामीले सम्पूर्ण स्कुललाई एउटै आफ्नो घरको परिवारको हिसाबले हेरेका छौँ। यहाँ कुनै तलमाथि छैन। हेर्नुहोस्, गोकर्णेश्वर नगरपालिकाको आँखामा कुनै स्कुल तल र माथि छैन। हाम्रो तर्फबाट कसैले दुःख पाउँदैन, कसैले हिचकिचाउनु पर्दैन, कसैले चाहिँ गोकर्णेश्वर नगरपालिकाले चाहिने कुनै विषयमा हामीलाई सहयोग गर्दैन कि भन्ने सोच पनि राख्नु पर्दैन। हाम्रो उद्देश्य र तपाईँहरूको पनि उद्देश्य एउटा हराभरा गोकर्णेश्वर बनाउने हो र उच्च स्तरको एउटा चाहिँ स्कुलहरूको शिक्षाको एउटा हबै गोकर्णेश्वर नगरपालिका बनोस् भन्ने हाम्रो इच्छा छ। त्यस कारणले म भाइ बहिनीहरूलाई भन्न चाहन्छु, भाइ बहिनीहरू, तपाईँहरू चाहिँ हो हाम्रो भविष्य, यो मुलुककै भविष्य तपाईँहरू हो। म गोकर्णेश्वर नगरपालिकाको तर्फबाट बोल्दै गर्दा हाम्रो गोकर्णेश्वर नगरपालिकालाई कुन किसिमबाट हराभरा बनाउने, कुन खालको शिक्षा हामी लिएर जाने, हाम्रो माटो सुहाउँदो कस्तो शिक्षा चाहिने हामीले आर्जन गर्ने भन्ने दिशामा तपाईँहरूले पनि निर्णय गर्नुपर्ने जरुरी छ। हेर्नुहोस्, कता कता हरेक स्कुलको कार्यक्रममा मैले अनिवार्य ठानेको छु र म भन्दै आएको छु। कता कता हाम्रो अभिभावकज्यूहरूले पनि मैले जस्तो अनुभव गर्नुभयो होला, हामी कता कता आधुनिक शिक्षाको नाममा चाहिँ तपाईँको आफ्नो धर्म संस्कृति परम्परालाई चाहिँ नि कतै न कतै बिर्सिँदै गयो कि, छोड्दै गयो कि, आफ्नो पहिचानलाई पनि छोड्दै गयो कि भन्ने यो दुःखदायी कुरा पनि हामीले महसुस गरेकै छौँ अहिले। हेर्नुहोस्, त्यसै कारणले गोकर्णेश्वर नगरपालिकाले शिक्षा समितिमा मैले निर्देशन दिइसकेको छु, सबैभन्दा पहिला शिक्षा अन्तर्गत आफ्नो धर्म संस्कृति परम्परा र आफ्नो पहिचानलाई एक नम्बरमा राखेर अनि हामी व्यापक रूपमा आधुनिक शिक्षातिर अगाडि जाँदाखेरि हुन्छ। चाहेको शिक्षा हामी हासिल गर्न सक्छौँ, तर त्यो सँगसँगै आफ्नो धर्म संस्कृति परम्परालाई चाहिँ नछोडौँ। हेर्नुहोस्, हामी पूर्वीय संस्कृतिमा बाँचेका मान्छे होइन, के अरे पश्चिम संस्कृतिमा बाँचेका मान्छे होइन हामी। हेर्नुहोस्, हामी पश्चिमी ढाँचामा ढल्किने जाँदाखेरि आफ्नो परम्परा चाहिँ हामी छोड्दै गइरहेका छौँ। अब आज भन्नै पर्छ, मलाई त आजभोलि फटाफट 11को कक्षामा मलाई बोलाउनु गरिरहेको छ। रेकर्ड अनुसार चाहिँ मलाई असाध्यै डर लाग्छ 11 क्लास भनेपछि। 11 क्लास भनेपछि म अलि डराउने भएको छु अझ।
किन होला भाइ बहिनीहरू भन्नुहोस् त, के भइरहेको रहेछ रेकर्ड हेरे त? जब बालबच्चाहरू 10 सम्म असाध्य वेल, 11 टेक्न साथ उहाँहरूको दिमागले विदेश जाने चाहिँ सोच्न थाल्दो रहेछ। आजको यो डेन्जर स्थिति चाहिँ पैदा भएको छ। 11मा पाइला हाल्न नपाई उहाँहरूको मन स्थिति अब 12 पास गर्ने र विदेश उड्ने। मेरो फलानु साथी गइसक्यो, मेरो ढिस्कानु साथी गइसक्यो, अब म पनि जानुपर्छ भनेर दिमाग बनाउन थाल्ने। अब यसरी सबै विद्यार्थी भाइ बहिनीहरू जब 12 पुग्नुहुन्छ, जब केही गर्नु होला भन्ने चाहिँ नि समय आउँछ, तब तपाईँहरू विदेश मात्रै जाने हो भने यो मुलुकमा गर्ने कसले? हेर्नुहोस्।
हेत्तेरिका, यो बाइक के भयो फेरि यही बेलामा बिग्रिनु पर्ने?
ल बर्बाद भएछ, अब कसरी जाने, कसरी?
के भो रवि, के भो बाइकमा?
हेर्नु न अङ्कल, यो बाइक बिग्रेर तनाव भयो, मान्छे कहाँ पुग्नु पर्ने?
हो र, के भएको रहेछ त अनि?
हजुर अङ्कल। खै अङ्कल के भयो?
ए हो, खै खै कहाँ बनाएको थियौ त रवि यो बाइक?
त्यही तल अङ्कल, त्यही घर छेउनीले बनाएको खत्तम बनाइदिएछ यो।
अनि जहाँ पायो त्यही बनाउने हो त। बौद्ध हाइट होटेल अगाडि एउटा ढोका छ कि, त्यहाँबाट यसो पस्यो भने लाउरे टोल निस्किन्छ। अलिकति भित्र गएपछि टिजी बुलेट फ्याक्ट्री भनेर लेखेको छ। त्यही टिजी बुलेट फ्याक्ट्री भनेको ठाउँमै लैजाऊ है।
ए हस् आमा। टिजी बुलेट फ्याक्ट्री यहीँ त रहेछ। दाइ यो मेरो बाइक के भयो एकचोटि हेरिदिनु न। के भयो?
हरेक प्रकारको मोटरसाइकल तथा स्कुटर सर्भिसिङको लागि सम्झनुहोस् टिजी बुलेट फ्याक्ट्री, बौद्ध लाउरे टोल। सम्पर्क नम्बर 9869756403।
कार्यक्रमको उपस्थित महानुभावहरूलाई ताली बजाएर कार्यक्रमलाई औपचारिक रूपमा उद्घाटन भएको जानकारी गराइदिनका लागि हार्दिक गर्नका लागि हार्दिक अनुरोध गर्दछु। र उहाँलाई खादा तथा ब्याज प्रदान गरिदिनका लागि भोलिन्टियर मिसरलाई अनुरोध गर्दछु। र त्यसै गरी बास्केटबलमा प्रथम हुने भाइहरूको नाम पनि म यहाँ उच्चारण गर्न चाहन्छु। नाम यस प्रकार रहेको छ: अनिस केसी, सङ्घ।